नमस्कार, म मुक्ति अर्याल टेक्सासबाट। टेक्सासको वातावरण पनि अलि गर्मी छ। यहाँ अहिले टेक्सास ड्यालसमा एउटा विषयमा अलिक गरमागरम बहस पनि भइराखेको छ। आज मेरो विज्ञताभन्दा पनि नितान्त फरक विषयमा बोल्ने परिस्थिति सिर्जना भएको छ। म एक भौतिकशास्त्री, फिजिसिस्ट, तर आज म यो अमेरिकामा चाडपर्व कहिले मनाउने भन्ने विषयमा केही बोल्नै पर्ने जस्तो लाग्यो। म भौतिकशास्त्री भए पनि मेरो घरको वातावरण चाहिँ अलिक फरक वातावरणमा म हुर्केँ। मेरो बुवा पण्डित अनि थोरै धेरै ज्योतिषमा पनि दखल राख्नुहुन्थ्यो। दाजु पनि पण्डित हुनुहुन्छ। सानैदेखि धर्मशास्त्र ज्योतिषमा अलिकति जिज्ञासा राख्ने, थोरै स्व अध्ययन सानतिनो जे भए पनि कुरा बुझ्छु। मेरो गाउँमा दुई चारजना पण्डित ज्योतिषहरू मध्येको हुनुहुन्थ्यो बुवा। सारा गाउँलेहरू साइत हेराउन, दिन जुराउन बुवासँग आउनुहुन्थ्यो। बुवाले पात्रो हेरेर भनेपछि अकाट्य हुन्थ्यो। टिकाको साइती हो, लगनको साइती हो, व्रतबन्धको साइती हो भनेपछि कुरै सकियो, विवाद हुने कुरो भएन। बुवाले बनारस गएर पढ्नु भएकोले पात्रो हेर्न जानेकोले गाउँका मान्छेहरू सोध्न आउनुहुन्थ्यो। बुवाले जे भन्नुहुन्थ्यो त्यही मान्नुहुन्थ्यो। तर किन हो कुन्नी आज बुवाले गाउँलेहरूलाई भेला गरेर सबैको राय लिएर दसैँ कहिले गर्दा ठिक होला, तिहार कहिले गर्दा ठिक होला भनेर कहिले सोध्नु भएन भन्ने लाग्छ। अहिले ड्यालसमा बसेर यसो विचार गर्दा लाग्छ बुवाले गल्ती पो गर्नुभएको रहेछ कि। बुवा अहिले हुनुहुन्न, तर गाउँमा बुवा हुनुहुन्थ्यो भने मैले सायद फोन गरेर भन्नुपर्ने थियो होला। बुवा गाउँलेहरू आएर दसैँ कहिले पर्छ, तिहार कहिले पर्छ, टिकाको साइत कहिले पर्छ भनेर भन्दाखेरि पात्रो हेरेर यतिखेर यतिखेर पर्छ भनेर नभन्नु होला, बरु गाउँलेहरूलाई जम्मा गरेर उहाँहरूको राय लिएर दसैँ कहिले मनाउँदा ठिक होला, तिहार कहिले मनाउँदा ठिक होला, जनै पूर्णिमा कहिले गर्दा ठिक होला भनेर सोधेर गाउँलेहरूको राय जे हुन्छ त्यही भन्नु होला भन्नुपर्ने स्थिति आयो। म अमेरिका बसेर भनेपछि बुवाले नि सायद मान्नुहुन्थ्यो होला भनेपछि पढेर बुझेर जे गर्नुपर्ने हो नीतिसङ्गत त्यो हो, त्यो नगरेर सर्वसाधारणको राय लिएर गर्नुपर्ने अवस्था आयो। यो कुरा सुनेर तपाईँलाई अचम्म लाग्ला, तर अचम्म नमान्नुहोस्, किनभने अहिले अमेरिकाको ड्यालसमा त्यस्तै भइराखेको छ। हाम्रा गुरुहरूमा यो टिकाको दिन हो, यो दिन सायद छ भनेर भन्ने साहस देखिएन। उहाँहरू भन्नुहुन्छ पात्रो अनुसार त आजै हो, तर तपाईँहरूको मन दुखाउँदैनौँ, जहिले भन्नुहुन्छ दसैँ त्यसै दिन हो, तिहार पनि तपाईँहरूले जहिले भन्नुहुन्छ त्यही दिन हो, आज होइन भोलि हो, होइन होइन आज पनि हो भोलि पनि हो। हे प्रभु, चाडपर्व कहिले मनाउने भनेर पनि थाहा नपाउने हो भने त्यो पात्रो किन राख्नुहुन्छ? च्यातेर फालिदिए पनि त भयो त्यो पात्रोलाई। तिथिमिति किन चाहियो? टिका लगाउनुहोस्, टिका जुन दिन लाउन मन लाग्यो त्यही दिन लाउनुहोस्। सायद निकाल्ने ज्योतिषले हो कि हामी सर्वसाधारणले हो, यो बुझ्न निकै गाह्रो छ। सर्वसाधारणले जे भन्छन् त्यही मान्ने भने ज्योतिष विद्याको के काम हो? मन्दिरको समितिले एउटा सर्वे पठाएको छ अहिले भर्खरै, त्यसमा के लेखेको छ भन्दाखेरि तपाईँलाई सुन्दा अचम्म लाग्यो। तपाईँको विचारमा चाडपर्व मनाउँदा कहिले मनाउँदा ठिक हुन्छ? पात्रो अनुसार मनाउँदा ठिक हुन्छ कि नेपालमा मनाएपछि मनाउँदाखेरि ठिक हुन्छ कि? अनि सर्वेक्षणले बहुमतले जे भन्छ त्यही अनुसार गर्ने। जय होस् प्रभु, बाँच्नुपर्छ, के के देख्न पाइन्छ भनेर भन्थे। आज चाहिँ यस्तै यस्तै देख्न पाइएको छ। माफ गर्नुहोस्, सायद म अलि धेरै बोलेँ। हुन त म बोल्नुको खास के अर्थ छ, मेरो आवाजको कुनै अर्थ त छैन, यो मेरो अधिकारभन्दा बाहिरको मेरो क्षेत्राधिकारभन्दा बाहिरको, मेरो विद्वताभन्दा बाहिरको बोलेँ होला, तर यो बोल्ने परिस्थितिको सिर्जना मैले गरेको चाहिँ होइन। तपाईँहरूलाई विडम्बना के हो भने तपाईँहरूलाई थाहा छ कुन दिन मनाउनु पर्ने हो भन्ने पनि थाहा छ, सायद कहिले जुर्छ भन्ने पनि थाहा छ। पात्रो बनाउने पनि विज्ञहरू हुनुहुन्छ, सबै मिलेर पात्रो बनाउनु भएकै हो। अब केले रोक्यो? अप्रिय बनिन्छ कि? परम्परादेखि नगरेको गर्दाखेरि मलाई नराम्रो भन्छन् कि भन्ने किसिमको चाहिँ नि डरले गर्दाखेरि बोल्ने आँट गर्नुहुन्न। अनि आजको दिन देख्नुपर्छ, सर्वसाधारणले जे भन्छन् त्यही गर्ने। हस्, अब नमस्कार। मेरो भन्नु चाहिँ यति नै हो।